आफू चुनाव हारेको झोकमा एमाले महासचिव शंकर पोख्रेलले वडा अध्यक्षलाई नै पार्टीबाट निष्कासित गरेका छन्। आफू चुनावमा हारेपछि महासचिव पोख्रेलले त्यसको दोष तल्लो तहका नेताहरूमाथि थोपार्न सुरु गरेको संकेत देखिएको छ। एमाले दाङले घोराई उपमहानगरपालिका वडा नम्बर 4 का निर्वाचित वडा अध्यक्ष मधुसूदन घिमिरे मुनाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको छ। चैत 24 गते बसेको जिल्ला कमिटिको बैठकले महासचिव पोख्रेल विरुद्ध चुनावमा अन्तर्घात र विरोधी गतिविधि गरेको निष्कर्ष निकाल्दै घिमिरेलाई कारवाहीको डण्डा चलाएको हो। पार्टी हित विपरीत काम गरेको र अनुशासन उल्लङ्घन गरेको भन्दै वडा अध्यक्ष घिमिरेलाई पार्टीबाट निकालिएपछि दाङको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। एकातिर जनताबाट निर्वाचित वडा अध्यक्षलाई पार्टीले निष्कासन गर्नु र अर्कोतिर केन्द्रीय स्तरको नेताले चुनाव हार्नुको रिस पोखिएको भन्दै सामाजिक सञ्जालमा बहस चर्किएको छ।